नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईंहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईंहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, नमस्कार, म मारुहाङ खवाहाङ, Global Network YouTube channel USA बाट। यो हाम्रो ग्लोबल नेटवर्कमा निरन्तर रूपमा हामीले याक्थुङहरूको अथवा हाम्रो हिमालयन इन्डिजिनसहरूको यो मुन्धुमहरूको बारेमा हामी डिबेट र डिस्कसन गर्दैछौँ र हाम्रो लोकल, रिजनल र ग्लोबल लेभलमा यो मुन्धुमलाई सेयर गर्दैछौँ र हाम्रो याक्थुङहरू र याक्थुङ मुन्धुममा इन्ट्रेस्ट राख्ने अथवा हिमालयन इन्डिजिनस पिपल्सहरूको यो ओरल टेक्स्ट अथवा मुन्धुमहरूमा इन्ट्रेस्ट राख्ने नेपाल, इन्डिया, भुटान, त्यस्तै भएर बर्मा, अनि हाम्रो यो संसारभरि छर्नुभएको हाम्रो याक्थुङ र अरू याक्थुङ स्टडिजमा इन्ट्रेस्ट राख्ने आदाङ्बा आदाङ्माहरूले कमेन्ट दिइराख्नु भएको छ। र जहाँसम्म लाग्छ, कमेन्टको बेसिसमा पनि हाम्रो यो क्याम्पेनले, यो मुन्धुम बहस क्याम्पेनले हाम्रो इतिहास खोज्नको लागि, हाम्रो खाम्बुङ लुङबुङ एउटा आइडेन्टिटी पत्ता लगाउनको लागि, हाम्रो हिस्टोरिकल र कल्चरल ट्रेडिसनलाई चाहिँ अझै राम्ररी एक्सप्लोर गर्नको लागि र यो कुराहरू अहिलेको 21st सेन्चुरीको हाम्रो ग्लोबली चारतिर छर्नुभएको माइनोरिटीहरू, साथै इन्डिजिनसहरू र हाम्रो आउने पुस्ताहरूलाई यो हाम्रो डकुमेन्टेसनले ठुलो सहयोग गर्नेछ भन्ने मैले आशा राखेको छु। र यो मुन्धुम बहस गर्ने क्रममा आजको हाम्रो मुन्धुम छ वरक्मा साम्माङ मुन्धुम। यो वरक्मा साम्माङ मुन्धुमलाई सुनाउनको लागि मुन्धुम साबा चित्र वानेम आदाङ्बाज्यू उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरी यो वरक्मा मुन्धुमलाई विभिन्न पर्सपेक्टिभबाट, विभिन्न थ्योरिटिकल, फिलोसफिकल र प्र्याक्टिकल आस्पेक्टबाट यसलाई केलाउनको लागि उपस्थित हुनुहुने आदाङ्बाहरू हुनुहुन्छ काठमाडौँबाट डाक्टर चैतन्य सुब्बा, काठमाडौँबाट कुलप्रसाद मन्याङ्बो, धरानबाट पूर्णकुमारी थाङदेन र धरानबाट टिका माखेम आदाङ्बाज्यू। सबैलाई यो Global Network YouTube च्यानलमा हार्दिक स्वागत छ। सेवारो। र आजको यो मुन्धुम, यो वरक्मा साम्माङ मुन्धुम चाहिँ सुनाइदिनु हुन मुन्धुम साबा चित्र वानेम आदाङ्बाज्यूलाई मैले हार्दिक अनुरोध गरेँ। लु, फेरियाङ सेवारो आदाङ्बे लु।
सेवारो, सेवारो। यलयलिक नुगेन मारुहाङ, डाक्टर मारुहाङ सर। अले एन ग्लोबल नेटवर्क यो सिमिक लुङ कुदिम उगिउङबा, एन याक्थुङबा, एन मुन्धुम, सामजिक मुन्धुम केखेम्बा, एतुतु तुम्याहाङ, याक लादिङ सुहाङ, अले यो यामु पेगी फाङसाम केरेक ओ आङ्गा लाम, अले एन सेवा जोग्नु, अले यो आखो पामरा दे मेले टिङदिङ मेन्दोके, नाहेन मेन्दोके, hara mikso mendoke. Yani abatum ajeksumben jen nuba ponglo dangba thik peli phaknu, Tagera Yuma, Tagera Ningwaphu Yuma mange yo sewa joknu, angga peli phaktung. En worokma sammang mundhumme jen, en mundhummele cheksulle पहिला ani worokma sammang yo, worokma sammang mundhumme jen, embe worokma sammang mundhummele cheksulle, ani uile phodakmi theba pahare enggo togigo lapchiaha imepha ni meyungeba melore, jhannai khanggusikke yo mundhummele timdugusik lo. Phale jogulle alle enen jen, en worokma mepnan jen allo. Tho Miya Kholago worokma mepna pangphe thikkene allo khayo पहिलाgo samyang khamha, samyang khamhare hunchi laje ho worokmen jen. तर allo je samyang kham mehop, longwaha mehop ayo. Longwahare hunchi laje, longwahare hunchi thakthalo. Hombe allo jen longwaha khatho menatumdesi khayo kesokpa chiupo kholsi yonghong thik yu, wohong thik khanen jen longwa wohong memettu. Hombe anga khan worokma mepna pakpepa pangphe thikne khaija allo na phochongma nu, nalbo nu, meser mepherba, kedemba, phungjila kedemha meyung allo, kedemhare methimsang meyung, kedemha jen chi ladakusi रहेछ. Annare longwaha menatum miurum des, menatum desyanggo longwaha jen, allo yo dingla mepnabe yo meyang meyung longwaha jen. Ahan dingla mepnan jen khayo yo jen Sri Ganga, Sri Panchami memettu, hamdangba mela thik po, khale kuthung dokha pangphe neke neba jen, longwa pangphe thonu yuba simu. Be alle en ain en mundhummele then cheksuwa bhelle, e jen alla, ene jen alla phedangma sambare mekhotulle hae ha memettu रहेछ. Hombe anga alla hae ha, tho worok pe worok, tho worok pe worok, kho wasanggo, kho wasanggo terep timme भनेको चाहिँ यो चाहिँ en kho wasanggo terep timme भनेको चाहिँ यो चाहिँ येमा रहेछ। तर यो महिला हो यो चाहिँ। Kho wasanggo terep timme, la wasanggo timuk timme भनेको। La wasanggo timuk timme, hae ha भनेर भन्दो रहेछ एन मेखोयुले jen. Hombe anga alla yogo selek timme, selek timme, alla e jen singyok simgo poyong timme भनेको। यो यिनीहरूले en yebare, samba yebare mejaksuba simmen jen modemba sim रहेछ alle en mundhummele cheksulle. Be the the muwarubang thonu sodong le muangele पहिला मुन्धुम पुर्सिल बेला muwaruba mejaksuba रहेछ hanen jen tho झन्नै singyok moden lamme enhare changma mekhosubai dangba. Alla tandi enhare hunchi yepma samedhum yepmedhum mepna thikko. Yo ange sindolung moiwama puntho wasanglung mepnabe yo thapsange ladek methe yeba thik lethe khanjen sajara lungdongya memettu khanjen jen sajara lungdongya mepnan jen mangsahari bijwa khanen jen alla tandiakhu yeba pokme yo mundhumme ta khanen jen alla hannang ta. Alla sapma alla singyok rego, singyok simgo phoyong timme bhano. Alla sapma thane, mangne thane, sumbodang yabodang, sumbodang yabodangmago tunggulisa simbomasa रहेछ। En चाहिँ मेन्समापट्टिको रहेछ यो चाहिँ, येम्बिछापट्टिको होइन यो साम्माङ चाहिँ। अनि साङलाङगो summa homben, sanglangego summa homben. Alle यसमा चाहिँ sapokrago mangne pherang, mangne pherang, Sijora go ingmi phedang, sijora go ingmi phedang, sigera go yok yakmu phedang a, angga tenggo masa a, langbong masa a, tenggo menettang, langbong menettang. Alla yo jen, alla tenggo langbong memettang, hombyang alla sapma pherang, mangne pherang भनेपछि म angga tonchhinga khene sammangle togi भनेको। Thametlung kethamaden, thametlung kethamaden go tho worok pa worok, tho worok pa worok, tho worok se worok. Alla en worok kenjen, ambakhan worokma nesai, ba tho thegu somdui enen jen अब यसै भन्नु सकिएन। Hombe alla sodung hangle, lepmu hangle, alla यो वरकमा भन्नाले त्यही मिया खोला, मिया खोला नै हो भन्ने कुरो चाहिँ भन्नु सकिँदैन, किनभने सोदुङ हाङले, लेप्मु हाङले, तरङ याम्फे, ताङसाङ याम्फे, तरङ याम्फे, ताङसाङ याम्फे, थिङधाङ गेथासे, सायो गेथासे भनेपछि यो सोदुङ लेप्मुहाङपट्टि नै उत्पत्ति भएको साम्माङ रहेछ। अनि यो चाहिँ, अनि कुफरा वरक्नु, कुमाक्ला वरक भन्नेहरू चाहिँ यो सोदुङ लेप्मुहाङ डाँडाकाँडाको आसपासमा कता हो, यो सिङयोके मुदेनको आसपासतिर पनि पर्छ होला। यो चाहिँ प्रत्येक त्यो हरप हरपमा हाय हा, हाय हा हाल्दो रहेछ यो फलाक्नेहरूले। Alla sodung sane, lepmu sane, sodung sane, lepmu sane, thametlung kethamaden go, thametlung kethamaden go, muthokso go thokle puntho. Muthokso go thokle puntho भनेको नि अब तमर खोला नै पर्छ होला। कता हो, अब यसै भन्नु सकिएन। Kho wasang go terep timme, la wasang go terep timme भनेपछि पक्का सोदुङ लेप्मुहाङले मुन्धुम देकै भित्रको येमा पर्छ है, यो चाहिँ भन्नु खोजेको येबा येमा। अब त्यस्तै रहेछ। सोदुङ लेप्मुहाङले धिङधाङ बुढा सायो बुढा भनेको छ। अब यो चाहिँ लाजे थ्यारे तियाङ तिम्मे भनेको छ। लाजे थ्यारे तियाङ तिम्मे भनेको चाहिँ येबाले मजाले बजाउँछ। पङ्बिक केबे ताङलाङ केबे भनेको चाहिँ अब पङ्बिक केबेले ताङलाङ केबेले भनेपछि अब थालसँग नाच्दै आउँदा भनेको हो। अब यो चाहिँ कबु पाङफे पाङफे नेमे यो, कबु पाङफे पाङफे नेमे यो। Alle यो चाहिँ lapchia sadik imepa hangdik suhenne mikso kethandu भन्ने छ। अब en Yakthungba भन्दा तगि लाप्चिया इमेहाङ मेउङे भन्ने पो जनाउँछ कि यसले। इमेहाङदिक सुहेन्ने मिक्सो kethandu। खाङ्ग सुहेन मिक्सो मात्रै थान्दुबा मेन्दु, लाथुपसाङ्ग फयो kethubu भनेपछि खाङ्ग खान येमाले खान इमेपेन थुबु रहेछ कुसाप्पोके। Alla खानेन जेन यस्तो घटना घट्यो, लाथुपसाङ्ग फयो केथुबे। होम्बेले alla फरेरे go फ वरेक केथो, फ वरेक थो, माक्लेरे go mak warok ketho. Alla sanggen kegete, phayo kegete भनेपछि अनि त्यो चुपीले हानेर अनि त्यो पोखरीमा फ्याँकिदिएछ मारेपछि। अनि sisa kegete, leplung kegete. अब यसमा चाहिँ pipmi yangang go, kuso yangang go, asi kebokse, siya kebokse, asi kebokse, maya kebokse भनेको चाहिँ त्यो मरेको मान्छे चाहिँ उसको अंश जागेर, के अरे बक्सा, अब के अरे नराम्रो भूत प्रेत भनेर जाग्यो भन्ने कुरो चाहिँ। Lapchia go imepa hang go, lai wa go pek yuktu, pek yuktu, nami wa go pek yuktu भनेपछि अब त्यसको खानग अब खानग जागबा जोग रहेछ। खल जोगुले alla lai wa pek yuktu, nami wa go pek yuktu, lasangge pek yuktu, lasangge pek yuktu, hojere phiapma tungha sanglange tote, sanglange tote kesendu भनेको छ। त्यो Siya maya poksyanggo hojema phiatha, alla khan chupile na yangsuanggo hojema phiat tungha, han phiatma tungha, hanna jen khatho phoks रहेछ en, ennang sammang bokse. Hombelle alla lapchiago imepa hangbelle, imepa sambelle, chonsang kelonde, khau kelonde. Alla khai jen chonsang khau kelonde go, alla igo chonsang khau kelonde, alla sapma kebansing, hombelgo sapma kebansing, manglang kebansing भनेपछि alla khan siya mayanggo pare रहेछ। Hombelgo alla sangsang wabelle, khau wabelle भनेपछि एउटा भालेले, sening maklare kuwa maklale भनेको यो कालो भाले रहेछ। कालो भालेले khokmu kethase, pethep kethase भने कालो भालेले मनाएपछि मात्रै sambang wamago aduwa, sambang wamago adura saba, adura saba omburego obangla saba sa, के अरे, singhowago saba, singhowa sabago othonde sa भनेको चाहिँ अब यो कुमाक्ला भालेले पूजा पेधेम, khokmu pedhem theptanggo, en san चाहिँ यो emdangbro phyango यो चाहिँ नामकरण दिएको हो। अनि अब त्यसरी कुमाक्ला भालेले पेधेप थेप्तंगो सेनिङ थिक्ले, कुवा थिक्ले, आबु आथासे, चाहन आथासे भनेर उसैले मागेको थियो छ। Hombyanggo alla kumakla wadikle pedhem metheptu, khokmu metheptu, hombyanggo alla tetla khan khokmu metheptanggo alla hune en sammangle tetla netnago, lasing netnago, muthokle thokle, thoklema puntho, muthokle thokle, thoklema puntho, thoklema puntho, pawarokme, pawarokme, pewarokme, lajupigo, lajupigo, pethupma tungha, namjupire pethupma tungha, sisama tungha, sitlungma tungha, sitlungma tungha, sitlungma tungha, sododinggo kumu yebeo भनेपछि यो चाहिँ, यो तुङहरू चाहिँ अब यो khokmu pedhem metheptusi kumakla wale, अनि त्यहाँबाट चाहिँ अब चाहिँ यो यसलाई चाहिँ अब en tungha चाहिँ अब शान्ति हुनु है भन्ने खालको यो मुन्धुमले भनेको हो। अनि यति मान मर्यादा दिएपछि चाहिँ अब शान्ति हुन्छ है भन्ने कुरो चाहिँ उनीहरूलाई आश भयो। अनि sewarok pawarokme, sewarok pawarokme, sapma sereo, manglang sereo, yakla sereo, hanglang sereo, sening maklanu, kuwa maklanu, sening maklanu, kuwa maklanu, nasing nakpa, thokla nakpa भनेपछि अब त्यसको सट्टा भनेको हो। Thokla nakpa, sendang tense o, lahi tense o, sendang kenu ura, lahi kenu ura, samjikni mangji hangji, hombyang arkho mangji hangji kejabhang, menu medara khunchi hajum habe embeba, emdangba lungma tukmaha, phiatma tukmaha mebongnello, en yabo dangma, tungulli yabo, tungulli simboma, sumbo dangma, yabo dangma, enha jen hojema phiatmale medemsusilla alla menu medara भनेर चाहिँ यसरी wa kumaklale यो वरक्मा साम्माङलाई यसरी najam khajam mejogu रहेछ। Alla enen jen lapchia imepa भन्ने songe yo en mundhumen theba रहेछ, enha thansingba रहेछ। Kholla jogulle ani laje yo togi lapchia memma imepahangha meyung रहेछ भन्ने कुरो, केही कुराहरू यो मुन्धुमले भन्नु खोजेको रहेछ भन्ने कुरो। Alla en global नेटवर्कमा सुन्नुहुने सबै याक्थुङबा अनि तुतु तुम्याहाङ अनि के अरे पेगी फाङसाम अनि याक्लादिङ सुहाङमाहरूलाई आज यो वरक्मा साम्माङलाई यति नै वाचन गरे, यतिमै वाचन गरे। आम्भे यो आइन चुकमुक्के यो आङ्गा पुङ ओङसिङा, Sugetlung suno yuma e chupsange hukphak sewaro adangbasele.
Sewaro.
Sewaro, sewaro. ल, आज चाहिँ अझ पालो रिभर्स गरौँ है। ल, कुलप्रसाद मन्याङ्बो आदाङबाज्यू, होइन, यो मुन्धुमले के भनिरहेछ, एकचोटि हामीलाई एकदम एकदम प्रष्ट पारिदिनुहोस् त। अब तपाईँलाई त हाम्रो चित्र मनेम आदाङबाज्यूले नै छान्नुभएको अब व्यक्तित्व हुनुहुन्छ।
मुन्धुमले त के भन्छ र, मुन्धुम नै भन्छ नि हौ, कथा नै भन्छ नि, के भन्छ र। अब म अलिकति यसको, के अरे, यसले समेटेको विषयवस्तुहरू चाहिँ अलिकति प्रकाश पार्ने प्रयास गर्छु। जस्तो यहाँनिर उहाँले के अरे इमेपाङको प्रसङ्ग ल्याउनुभयो, होइन? अनि इमेपाकोमा थानथिङमा गरेको भन्ने कुरा गर्नुभयो। अब यो रोग व्याध बिमार सबैलाई माङ नै भनिँदो रहेछ मुन्धुमी एरामा, होइन, भनिन्थ्यो रहेछ भन्ने कुरा प्रष्ट भयो। र सँगसँगै के भन्दाखेरि जीवन र जगतलाई मुन्धुमले चाहिँ नि सँगसँगै लिएर हिँड्दो रहेछ भन्ने कुरा चाहिँ यो मुन्धुमबाट प्रष्ट भएको मैले अनुभूति गरेँ। र अर्को कुरा समावेशिता भन्ने कुरा मुन्धुममा कति छ भनेर यो एकदमै के अरे सोचनीय कुरा छ। समावेशिता, इन्क्लुसिभनेस, पार्टिसिपेसनको कुरा भयो, होइन? र एउटा चाहिँ नि तपाईँको यो डेमोक्रेटिक नर्म्सका कुराहरू भए, यी सबै फिलोसफीहरू त्यो एउटै हाम्रो चाहिँ नि याक्थुङ मुन्धुमभित्र यति मजाले सङ्घालिएर के अरे बसेको छ। जस्तो के अरे युमाले चाहिँ नि तान बुनेको जस्तो नि सबै कुराहरू त्यसरी चाहिँ बुनेर मुन्धुमभित्र राखिएको भन्ने कुरो चाहिँ को एउटा प्रमाण हो यो मुन्धुम। त्यो समयमा, के अरे मुन्धुमी एरामा जाति, धर्म, वर्ण यस्ता कुराहरू चाहिँ नि थिएनछन्। मेन्छाम याप्मी सबै एकै थिए कि। अब नत्र इमेपाको चाहिँ नि, इमेपाले गरेको धर्म अथवा उसको देवदेवता याक्थुङबाले किन मान्नु पर्थ्यो, होइन? यसले गर्दाखेरि त्यो कोएक्जिस्टेन्सको चाहिँ नि जुन एउटा फिलोसफी छ, ती कुराहरू सबै हेर्दाखेरि चाहिँ नि मुन्धुम एउटा समग्र यो जीवन र जगतको चाहिँ नि समग्र एउटा चाहिँ नि ग्रन्थ हो। यसले सबै कुरालाई चाहिँ समेटेको छ भन्ने कुरो नै प्रष्ट गर्छ भन्ने मलाई लाग्यो। मेरो कुरो यति नै राखेँ
आदाङबा। ल, तपाईँलाई धेरै धेरै नोगेन छ। मलाई तपाईँको यो तर्क गर्ने तरिका चाहिँ मैले यसलाई चाहिँ सुन्दाखेरि चाहिँ तपाईँले अमेरिकामा आएर पढे जस्तो लाग्यो क्या। जम्मा दुई तरिकाको रिजनिङ गर्न सिकाउँछ क्या यहाँ, एउटा डिडक्टिभ र अर्को इन्डक्टिभ, अथवा त्यो चाहिँ हामीले गर्नै पर्छ। अनि तपाईँले एकैचोटि चाहिँ तपाईँले डिडक्टिभ भनेपछि पोइन्ट टक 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 भन्नुभयो। अनि त्यो तरिका चाहिँ अर्कोचोटि जुन तपाईँले तिनवटा भन्नुभयो नि, सेकेन्ड राउन्डमा एक्जाम्पल पनि दिएर भनिदिनु भयो भने म धेरै सायद अरू हाम्रो दर्शकहरू पनि खुसी हुन्थे, एक्जाम्पल साथ दिनु होला भनेर तपाईँलाई रिक्वेस्ट गरेँ है आदाङबाज्यू।
हस्।
ल, तपाईँ अमेरिकामा गएर पढे जस्तो लाग्यो। तपाईँको स्टाइल चाहिँ त्यसलाई डिडक्टिभ रिजनिङ भन्छ है। अनि अब भनेपछि अब कोबाट सुरु गरौँ त? चैतन्य आदाङबाज्यू, तपाईँ भन्नुहुन्छ आज रिभर्स गरौँ न पालो। यो मुन्धुममा चाहिँ तपाईँले के चाहिँ पाउनुभयो त? यो अलिकति प्राज्ञिक विचारहरू पनि सुरुबाट सुनौँ न।
अब मलाई के भने मुन्धुम त सुनियो, सुन्नु त, होइन? अब त्यसको अलिकति गाँठी गुठी कुरा बुझेर जानु अलिक कठिन पर्यो।
अब एउटा कुरा चाहिँ मलाई के लाग्यो भने यो वरकको कुरा धेरै आउने हामी कहाँ, अब यो कहाँनिर हो भन्ने पनि अब हाम्रो मुन्धुम साहबले नै प्रश्न गर्नुभयो, कुन चाहिँ वरकलाई लिएर हाम्रो यत्रो साम्माङको रूपमा बयान गर्ने गरिन्छ भन्ने कुरा आयो। अर्को सङ्केत गर्नुभयो, यो यहाँ आउँदो होइन, सोजुङ देम्बाङकै मुलुकबाट आएको अथवा उतैतिरको वरक हो कि भन्ने कुरा पनि उठ्यो, होइन? अनि यसमा चाहिँ धेरै येमाहरूको नाम आउने रहेछ, उनीहरूलाई आराधना गर्नुपर्ने रहेछ। अब यसमा अब मैलार्की साम्माङ होला भन्ने अनुमान कुरा पनि उठ्यो। अब एउटा कुरा चाहिँ के लाग्छ भने यो मानसरोवर चाहिँ सामानिजमको एउटा ठुलो सेन्टर रहेछ पहिले। र तपाईँको हाम्रो कसले चाहिँ हाम्रो कसै कसैको मुन्धुममा वेलासो फुलासो वरक भन्यो भने चाहिँ मानसरोवर हो। त्यसको वरिपरि ठुलो 8-9 तिर फर्केको पर्वत छ। अब त्यसलाई अहिले बाहुनहरूले कैलाश पर्वत भन्छन्, टिबेटियनहरूले तिसे भन्छन्, होइन? मानसरोवरलाई अब मादस्पा भन्छ। उनीहरू चाहिँ भोटेहरू चाहिँ अब यताबाट हिन्दूकरण गरेर मानसरोवर बनाए। अब यो वरकसँग हो कि अब कुन चाहिँ हो, त्योसँग जोडियो भने चाहिँ अलिक धेरै कुराहरू निक्लिन्छ होला। किनभने त्यो चाहिँ मानसरोवर त्यो एरिया चाहिँ पहिले झाङझुङ राज्य हुँदा, तिब्बतभन्दा अगाडि झाङझुङ राज्य थियो तिब्बतको। तिब्बतलाई त सोङत्सेन गम्पोले 7औँ 8औँ शताब्दीमा लिएर सबै विशाल देशलाई क्याप्चर गरेर उसले तिब्बत सानो देशबाट ठुलो देश बनायो। त्यो झाङझुङ चाहिँ यो वास्तवमा यो सबै कुराको केन्द्र थियो। हाम्रो जस्तो फेदाङ्मा, साम्बा, येबा, येमाहरू एउटा एउटा कर्नरमा थियो। मानसरोवरको 8-9 वटा कुना छ अरे। अहिले पनि औगात पुग्नेहरू, धामी झाँक्रीहरू, के अरेहरू चाहिँ त्यतातिर गएर सालमा एकचोटि पूजा गर्नलाई त्यहाँ जान्थे। तर जानु नसक्नेहरूले चाहिँ यतै कता कतै खोलाको तिरमा सालमा एकचोटि गुरु पूजा गर्ने कुराहरू के केहरू पनि गर्छ। अब त्यो कथा छ। अब त्यहाँसँग जोडिने हो कि होइन भन्ने कुरा एउटा कुरा आयो। अब त्योसँग जोड्न सकिने हो कि होइन, अब त्यसलाई यदि डिटेल हाम्रो पनि वरक्माको मुन्धुम डिटेल आयो भने अब यो त यसमा त उसलाई सम्बोधन गरिने कुराहरू मात्रै आयो, यसो पनि भनिन्छ उसो भनिन्छ भनेर आराधना गर्दा भनिने कुरा आयो। यसलाई अरू पनि अब के के त्यो विशेषताहरूमा अलिकति व्याख्या गर्दै लगेर जोड्न सकियो भने अब कहाँ भने अब सायद त्यतैतिरको हुनसक्छ। पा वरक, से वरक यस्तै शब्द प्रयोग गर्नुभयो। अब ठुलै त्यो सागर हो भने, ठुलै वरक हो भने त्यतातिर एउटा जुझेर आउँदाखेरि अब त्यसको पूजा गर्ने चाहिँ सबै के अरे संसारभरिकै हाम्रो जस्तो फेदाङ्मा, साम्बा, येबा, येमाहरू सामन्सहरूले पूजा गर्ने ठाउँ रहेछ, त्यो श्रद्धा गर्ने मध्ये पर्छ। अब त्यो एउटा कुरा हुनाले त्यसरी कति परसम्म जान सक्छ या सक्दैन मलाई थाहा भएन, होइन? अब अलिअलि सङ्केत अब बुझ्नु खोजेको मात्रै हो। अब लिखित रूपमा अलिकति राम्रो त्यसको अर्थ्याएर राखेको हो। अब तपाईँले अब मौखिक रूपमा भन्दाखेरि अब यही भए पनि धेरै हो, योभन्दा धेरै आएको छ। तर अलिकति त्यसमा राम्रैसँग जान सकियो भने राम्रो होला भन्ने मलाई लाग्छ।
हुन्छ।
अब यसमा बिचमा जोडिएको जुन लाप्चाहरूसँग जोडियो, इमेहाङहरूसँग, इमेपाहरूसँग जोडियो, त्यो चाहिँ एउटा गजब कुरा के छ भने भ्यान्सिटार्टले आठवटा लिम्बू राजाहरू थियो, 10 लिम्बू आउनुभन्दा अगाडि।
10 लिम्बूले टेक ओभर गर्नु भन्दाखेरि आठवटा राजा थिए भन्ने छैन। येताङकै एउटा येताङ चाहिँ हाम्रो इन्स्टिट्युसन रहेछ, कलेक्टिभली रुल गर्ने, अब जुन समय अनुसार रुल गर्ने सायद सात आठवटा प्रदेशका त सात आठतिरका अनि मुख्य मुख्य नेताहरू मिलेर चाहिँ राज गर्ने परम्परा रहेछ भन्ने अनुमान हुन्छ। अब त्यसमा चाहिँ भेन्सिटार्टकोमा यो एउटा इमेहाङको कुरा, लिम्बूका आठवटा यसरी राजाहरूलाई चाहिँ अनि 10 लिम्बूले पछि चाहिँ नि उनीहरूले टेक ओभर गर्यो भन्ने कथा छ भेन्सिटार्टको पनि। उसले तल उसले केही भन्दैन, कहाँबाट यो कुरा भन्दा उसले मैले वंशावली भेटेको, वंशावलीबाट सारेको है भन्ने मात्रै छ। कसले कहाँको वंशावली, कसले वंशावली त यो काठमाडौँ भ्यालीमा त एकदम धेरै वंशावली लेख्ने 10औँ 11औँ शताब्दीदेखि धेरै चलन छ। सबै राजाहरूको पालामा एउटा एउटा वंशावली लेख्ने यहाँ अब काठमाडौँ, भक्तपुर, ललितपुर सबैतिर छ। सबैभन्दा पुरानो चाहिँ गोपाल राजवंशावली। अब योसँग जोडिएर चाहिँ त्यो वंशावली पक्कै होइन, कहाँको वंशावलीबाट भन्या हो, उसको स्रोत खुल्दैन। नखुलेपछि यसै भन्न सकिएन, तर त्यस्तो चित्रण चाहिँ छ।
हजुर।
एउटा चाहिँ त्यसभित्र एकजना राजा चाहिँ अब यो इमेहाङ भनियो भने अब इमेप्पाहाङ भनियो र लाप्चा भन्ने हो भने त्यो एक भाइ छ त्यहाँ आठजना मध्ये यो देखिन्छ। त्यसो हुनाले अब यो आठवटा तिरको हाम्रो समूह नै अब को को कुन कुन समूह भन्नु अब अहिले गाह्रो पर्ने हुनाले।
हजुर, हजुर।
लेप्चाहरू पनि हामी सँगसँगै भयो। अब हाम्रो कुलप्रसाद भाइले भने जस्तो समावेशी चाहिँ किनभने हाम्रो शासनै एक्लै गर्ने भएन नि, एक्लै नगर्ने येताङ सिस्टम, फाङसम सिस्टमले गर्दाखेरि के देखियो भने समूह भएर उनीहरूको चुम्लुङ बसेर, होइन, हाङ चुम्लुङहरू बसेर निर्णय गर्ने यो पद्धति हुनाले अब यो त हाम्रो स्वाभाविकै रूपमा पहिलेदेखि नै इन्क्लुसिभ पनि थियो, पार्टिसिपेटरी पनि थियो, होइन? अब त्यस्तो भाषाहरू धेरै प्रयोग भएको देखिन्छ मुन्धुममा। त्यो डिटेल अब अहिले छलफल भएन, तर त्यो स्पिरिट चाहिँ हाम्रो जताततै देखिन्छ। अब सायद त्यसै हुनाले उसले उस लेप्चामाथि छुरिए पनि हामी सबैले नै अनि त्यहाँबाट उसको चाहिँ मानिल्याएको देउता हुनुपर्छ, किनभने अब हामीसँगै जोडिएर आयो यो सम्माङ भन्ने कुरा लाग्यो। र मलाई अरू खासै यसमा भन्नुपर्ने कुरा केही छैन। अब मलाई चाहिँ के भने अलिकति यस्ता कुराहरूलाई कसरी पो सोचेर कसरी जोडेर लाने हो, लाने हो भन्ने कुरा चाहिँ निकै चुनौतीपूर्ण लागेर आएको छ हिसाब।
ल, नोगेन।
म यति टुङ्ग्याउँछु।
नोगेन।
सेवारो।
अब यो हाम्रो मुन्धुम बहसको कुरा गर्दाखेरि धेरै याक्थुङ पानमा हुन्छ। हाम्रो याक्थुङ पानमा चाहिँ टिका माखेम चाहिँ निकै नै हामीलाई बुझाउनुहुन्छ। तपाईँको अब पालो लो, अलिकति यो मुन्धुममा के कुरा आए, कस्तो आए, अरूको पालो।
सेवारो केरेक आदाङबा।
म पनि मुन्धुमी भाषा त्यति जम्मै बुझ्दिनँ कि।
ल, ल, आदाङबा, मेरो आज मलाई पनि अलिअलि हाँस उठिरहेछ। यो मुन्धुम चाहिँ आज सबैले अलिक बुझेन छ, मैले पनि त्यति राम्रो बुझ्नु सकिनँ, होइन? र पनि अब त्यो मोटामोटी कुराहरू, यो वरक्मा साम्माङ चाहिँ सोदुङ्गेन लेप्मुहाङको मुलुकबाट आएको भन्ने बुझियो, सुनियो। तर यो सोदुङ्गेन लेप्मुहाङको यो मुलुक चाहिँ कुन क्षेत्रलाई मानिने रहेछ? अनि अर्को के भने, वरक्मा भनेपछि पोखरीको प्रसङ्ग आयो। एक प्रकारले बुझ्ने हो भने यो जलदेवता जस्तो हो कि, अब पर्वते भाषामा भन्नुपर्दाखेरि, होइन? फेरि हिमाल सरको चोट फेरि मलाई आउँछ। अनि यसलाई मनाउँदा कहाँ र कहाँ र कसरी, के हुँदा गर्नुपर्ने हुन्छ यसलाई चाहिँ, या भाकल हुन्छ कि के हुन्छ? अघि अब मुन्धुम साबा आदाङबाले कालो भाले चाहिन्छ भन्दै हुनुहुन्थ्यो, होइन? अनि यो साम्बाङ खमा गर्नुपर्छ, यसको साम्बाङ खमा गर्नु पर्दाखेरि चाहिँ यसले हानि नोक्सानी के गर्दाखेरि चाहिँ यसलाई गर्नुपर्ने रहेछ साम्बाङ खमा? अनि अघि मुन्धुम साबा आदाङबाले भन्दै हुनुहुन्थ्यो, हाये भन्दै चाहिँ अब त्यो फलाक्नुपर्छ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो बेला बेला यहाँ हाम्रो दाजुले पनि त्यसरी फलाक्नुहुन्छ है, तर कुन चाहिँ गरिएको, यही वरकमै गरिएको कि कुन चाहिँ गरिएको, त्यसरी फलाक्दै गरेको हुनुहुन्छ, होइन? तर राम्रो बुझिनँ मैले आज, यो मुन्धुम चाहिँ अलिकति राम्रो बुझ्नु सकिनँ मैले। यति हो मेरो चाहिँ आदाङबा, सेवारो।
भनेपछि हामी आज मिलेछौँ, त्यही भनेर मैले कुलप्रसाद मन्याङ्बा आदाङबाज्यूलाई मैले अलिकति
मलाई सुरुमै त्यही लागेको थियो।
अनि उहाँको रिजनिङ तरिका नै यो अमेरिकन एकाडेमिक कल्चरको आयो कि, अनि मलाई मजा लाग्यो। अब हिमाल आदाङबाज्यूको अब त्यहाँदेखि आदाङबाज्यूको है, त्यहाँदेखि।
होइन, म त आज अलिकति ऊ भएर समयमा बस्न पनि नसकेर भर्खर म आएर बसेँ। मैले त्यो मुन्धुम पनि सुन्दै सुनिनँ, राम्रोसँगले सुन्नु नि सुनेर र के कुन मुन्धुम कसरी कसरी के गर्नुभयो भन्ने कुरा पनि त मलाई थाहा भएन। त्यसले गर्दाखेरि म चाहिँ यो आजको ऊ सम्बन्धी चाहिँ मलाई चाहिँ खासै त्यो ऊ पनि भएन। त्यसले गर्दाखेरि भर्खर म, तपाईँहरूले देखिहाल्नु भएको छ, म भर्खर आएको होइन। आएर चाहिँ अब के कुन कुन मुन्धुम तपाईँहरूले वाचन गर्नुभयो, के गर्नुभयो भन्ने कुरा त्यो ऊ पनि भएन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सरी, आजको मुन्धुमको बहसमा चाहिँ मैले चाहिँ केही कुरा पनि गर्न सकिनँ। उहाँहरूले के के गर्नुभयो, होइन? अनि त्यही उही हायुङ र उही फायुङ हाए भनेर हाम्रो टिका माखुमजीले भने जस्तै कुरा मात्रै भइरहेको छ। म भर्खरै आएर म पार्टिसिपेट हुँदैछु। ठिकै छ, तपाईँहरू गर्नुहोस् न।
ल, हुन्छ।
होइन, आज वरकमा मुन्धुम भएको हो, वरकमा।
होइन, त्यही त, वरकमा मुन्धुम त त्यो भन्ने त हिजै मैले थाहा पाइसकेको थिएँ। अब तर कसरी कहाँ
के के मुन्धुम गर्नु हो भन्दै हुनुहुन्छ र
भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा भएन कि मलाई चाहिँ, कसरी लानुभयो उहाँले मुन्धुम
साबाले।
ल, ल, हुन्छ।
भयो, तपाईँले अनम्युट गर्नुहोस् है, तपाईँले घोचेर बोल्नुहोस् है। पूर्ण कुमारी आदाङबाज्यू, हजुरको पालो। त्यहाँ घोच्नु पर्ने कहाँ छ आफै थाहा। लु, लु, भयो, भयो, तपाईँ त च्याम्पियन।
ल, सेवारो।
सेवारो, सेवारो।
सेवारो, सेवारो।
आयुङ पाङ्ग्रा इङ्जा यसो मुन्धुम पाप्ताङ सुनाउनुभयो, आले याक्थुङबा न पेनिबा न फुक्माबा सुनाउनुहुने दाइ चित्र अनेमले सेवारो, तारे सारिक नुबा।
सेवारो।
तर यो अरकमा भन्ने त्यसरी माथिबाट आएको रहेछ भन्ने कुरा बुझियो। अरकमा, खजकमा भन्नेहरू साम्बाङ ज्याङ्गो मावा, तर कताबाट झरेको, यसको उत्पत्ति त मलाई थाहा भएन। र अलिकति यहाँनिर फेदाङमाले यो कुखुरा उल्टा उल्टा लगाइदिन्छ कि जस्तो मलाई लाग्यो। भाले कालो भाले भनेको छ आज मेनि। तर एन अघि यो भाइहरूले भन्नुभयो, केमा लाग्नुपर्ने, टिका माखुम भाइले नै भन्नुभयो, तर यो अरकमा केमा बुझाइन्छ भने ताप्थेङ गर्दाखेरि यो पूजा हरेक ताप्थेङ काली सराप थे थे चोकमाले यो पुरा पूजा गर्दा लाग्छ। र हाम्रो यो मैवा खोल यता वरिपरि अब मिया खोल, तमरा खोल कसरी लगाउँछ? हाम्रो मैवा खोलको फेदाङमाले चाहिँ के आपा यो भाल्याथि अरकमा यो अरुकमाथि लगाउँछ। उत्पत्ति चाहिँ मैले आजै हो सुनेको यसरी। अब राम्रो खुसी लाग्यो, सारिक नुबा बोक्से खब्याङ आलो। यो पूजामा आलो खान ताप्थेङ चोकमाले अरकमा, खजमा, के आपा खम्ब्याङ एउटा अहिले याद आएको थियो कि त्यस्तो सबै एउटा दुईटा चाहिँ अलिक ठुलै लाग्छ। एउटा अफफ्र भाल्या, एउटा अरुकमामा खजमा चाहिँ राम्ररी मलाई थाहा छ। त्यो पूजा गर्दा लाग्छ। खम्ब्याङ खान ताप्थेङ चोकमाले चोकमा बोङताङ पनि चाहिँ मलाई थाहा भयो, उत्पत्ति चाहिँ थाहा भएको थिएन। तर फेदाङमा यहाँ अहिले दाइले भन्दा त माक्तङबा भाल्यान रहेछ, तर नभए अरूमा मेथेक्को आम्बी यो कुन चाहिँ गल्ती हो। अनि एउटा अरकमामा भन्दाखेरि सोदुङ अरकमा आम्फोए आल्ल दाजुले नै स्पष्ट खोजिदिँदा हुन्छ। मैले गेस गरेको एन अरक खा चाहिँ यो कता पर्यो भन्दै हुनुहुन्छ, तर मैले गेस मात्रै मेरो आफै गरेको। एन कतै सोदुक अरक ने थो मिया खोला सिरे नेमु म त पुगेको त सोदुक अरक तिम्बुङ अरक खमदाङबा मु नेमु सायद खान्ने थोरी खम्बा थेबा यी कतै यो चाहिँ मेरो मेन्जो मन ज्ञानी सोचेको सोदुङ अरकहरू भनेर त्यता पो हो कि पुग्या त छैन। लो कन्बिक पात्नु आल्ल फुपुरे स्पष्ट थिक पाते and then en semedosu te यो जहाजो क्याङ्ग मैले कहाँनिर चाहिँ बुझाउनु पर्छ भन्ने कुरा प्रश्न आयो। मैले बुझे चाहिँ त्यसरी, अब दाजुले नै स्पष्ट गरिदिनुहोस्। पात्नु
सेवारो।
ए, भनेपछि यसमा त पाहा पो लाइने रहेछ।
याक्थुङ लाजे अब यहीँ हुँदै पर्यो, यो एरिया नै हुन् याक्थुङ लाजे पहिलेको, यो हाम्रो याथाङ र थिबुङ याक्थुङ फर्मेसनको पालामा। अनि अब वरकहरू त नजिकको वरक चाहिँ अब मेरो चाहिँ डिएनएले यहाँ उदी पनि स्ट्रङ देखाउँछ होइन। अनि वरक निकै गाविसभन्दा पनि ठुल्ठुलो वरकहरू चाहिँ यहाँ छन्, कालो कालो वरक पनि छन्, त्यही भनेर कालो
दिन। हिमालमा त साह्रै ठुल्ठुलो छ अरे,
पुग्नै सकिँदैन। यहाँ त यो त हाम्रो गाविसहरू भन्दा जिल्ला त नभनौँ, झन्डा झन्डै जिल्ला जिल्ला जत्रो वरकहरू पनि छन्। हाम्रो अघि हाम्रो डाक्टर चैतन्य सुब्बा आदाङबाले भने जस्तो साह्रै मजाले उहाँले हाम्रो आजको डिस्कसनलाई उहाँले कम्प्लिकेट गर्नु पर्यो भयो क्या प्राज्ञिक हिसाबले। त्यसले गर्दाखेरि हाम्रो मुन्धुम र हाम्रो के अरे यो हाम्रो चाहिँ पिता पुर्खाहरूले हामीलाई के भन्दै हुनुहुन्छ प्रत्येक रिचुअलमा, तिमीहरू कहाँ बिलोङ गर्छौ, तिमीहरू कसलाई मान्नुपर्छ होइन, अब तिमीहरू के हौ को हौ भन्दाखेरि चाहिँ मलाई यो मुन्धुम सुनेपछि चाहिँ धेरै काम रहेछ जस्तो लागेछ जम्मै डाङडुङ सुन्दाखेरि है। अनि तपाईँलाई धेरै धेरै नोगेन भन्छु है म, जस हामीले कम्प्लिकेट गर्दैछौँ त्यतिकैमा भित्रभित्रको हाम्रो के अरे यो रिचुअल गर्ने के पो भन्छ के नेपालीमा होइन, यो रिचुअलै भनौँ न, गर्दाखेरिको फरकहरू, सिमिल्यारिटिजहरू होइन, त्यसमा पनि कुरा गर्दैछौँ, कस्तो हो के हो मिनिङ पनि खोज्दैछौँ, भूमि पनि अनुसन्धान रिचुअल भनेको त के अरे हाम्रो चैतन्य दाइहरूलाई आख्यान त होइन,
खोज अनुसन्धान।
टाउकै ठोक्ने अवस्था
रिचुअललाई के पो भन्छ हौ?
रिचुअल।
ए, खाजोङ खाजोङी।
भन्छ हौ।
अब खाजोङलाई के भन्छ भन्ने कुरा फेरि आउँछ।
खाजोङ भनेको काम।
एउटा कुरो विषयमा थपिहालौँ है, तपाईँले कुरा गरेपछि।
खाजोङ।
अब यो मुन्धुम साबा चित्रवर्णिमजीलाई नै छुर्याउनु मन पर्यो। यो हाम्रोमा हाम्रो अब तङसिङ गर्दा इत्यादि गर्दा एउटा वरक थेङमा मुन्धुम गरिन्छ होइन।
हजुर।
त्यसमा चाहिँ नि जीवनलाई वरकसँग गाँजिन्छ।
हजुर।
जीवनलाई बचाउनलाई वरक चाहिँ संरक्षण गर्ने, बचाउने भनेर जीवनलाई चाहिँ कसरी अब नेतिफुङलाई अब जीवन भनेर पुङमा चाङमा गरिन्छ, त्यसरी वरक थेङमा गरिन्छ जीवनलाई वरक भनेर होइन। त्यो संस्कारहरू हुन्छ। अब यसमा चाहिँ त्यतातिर चाहिँ नि गयो कि गएन, साम्बाङ बनेको कुरातिर चाहिँ आयो होइन।
त्यसको कति कुरा चाहिँ नि कति जोडिन्छ भन्ने कुरा एउटा, किनभने हामीले यो वरकलाई जीवन नै मानिँदो रहेछ। त्यसको के के अर्थ छ, धेरै अर्थ होला।
कुल आदाङमाले टाउको हल्लाउनु है।
अनि अर्को चाहिँ नि एउटा कालो भाले चढाउने कुरा छ नि, भाले चढाउने। अब सबै देवताहरूलाई यो चढाउने छ। अर्को कुरा चाहिँ नि, रमाइलो कुरा के छ भने त्यो सोगा नाचमा गर्दाखेरि चाहिँ त्यो येबा येमाहरूले खेल्दै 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 लगेर आखिर मलाई नमार भनेर सम्झौता गर्छ नि, होइन? त्यो मुन्धुम फेरि फेदाङ्मा येबा येमाहरूले नै भन्छन्। अनि त्यहाँ सम्झौता गरेर, होइन नमार, तेरो पनि खाने बेलो सकिन्छ, मेरो पनि खाने बेलो सकिन्छ। तैँले यस्तो यस्तो फटेङ्ग्रा लगेर देखा, यो चाहिँ नि रह्यो। म पनि त के अरे बाटो मात्रै छेकिराख, अनि म तैँले बाटो छेकिराखेपछि मेरो नारी टुजेन दे, म बाटो छेकिदिएँ, आउँदिनँ केही वर्षसम्म। अनि त्यति भएपछि तँलाई पनि ढुक्कै हुन्छ, तेरो पनि पेसा चल्छ, मेरो पनि व्यवसाय चल्छ भनेर सोगासँग, होइन, सामसोगासँग
सम्झौता हुन्छ।
सम्झौता भएको जस्तो अब यो हामी कहाँ अहिले के अरे पुरोहितवाद भनेर अब बाहुनको शासन चाहिँ धेरै चल्छ। अनि हाम्रोमा नि यो जतितिर पनि अब त्यो सबै देवतासँग त्यो के हो, सबै साम्बाङसँग त्यस्तो खालको सम्झौता हुने हो, के चढाएर केही न केही लेनदेन हुने हो कि कसरी के भन्छ, चढाएपछि के भनेर उसलाई छेकिन्छ, अनि उसलाई कसरी के अरे तुष्टिकरण गरेर राखिन्छ, उसलाई खुसी बनाएर, अनि त्यो पालन गर्छ कि गर्दैन, अब चढाउने त चढाइयो, उसले पालन गर्छ कि गर्दैन, पालन गर्न बाध्य बनाउँछ भन्ने छ, होइन? हाम्रो फेदाङ्मा साम्बाहरूको काम येबा येमाहरूले भन्ने अर्थमा लिइन्छ। अब यो चढाउने कुरा चाहिँ त्यसैले के हो यो भन्ने कुरा नि, अब सबैलाई नै चढाउनु पर्दो रहेछ। यो पनि अलिकति प्रष्ट भयो भने, अब प्रष्ट गरिदिनु हो भने रमाइलो हुन्छ भन्ने
अनुरोध गर्छु। अब धेरै जिम्मा चाहिँ चित्रमणि आदाङबाज्यूको आएको छ। त्योभन्दा पहिले यहाँ भक्त मुसाङ आदाङबाज्यू, लु आज ठ्याक्कै हाम्रो यो वरक्मा साम्बाङको बारेमा भन्नुहोस् त, अरू छाडेर।
सेवारो आदाङबासे।
सेवारो।
सेवारो।
अब साथीहरूको फेरि बोल्दाखेरि हाँस उठ्छ र अब बोल्नु पनि मन लाग्दैन क्या कहिले कहिले। अनि अब मेन अब मुन्धुम छाबा हाम्रो चित्र सरलाई धेरै धेरै नोगेन र साथै ग्लोबल नेटवर्क यो याम्बा केजोक्पा डाक्टर मारुहाङ सर, दिली फाक्थुङ, साथै यता हाम्रो चैतन्य सर, कुल याङ्बो सर र साथै हाम्रो यता दिदी पूर्णकुमारी, उता हिमाल सर, केरेक यो आला आङ्का पेली पेची थाखुसुङबा सिक्ताङबा पेची तोन्दुङ। एन ओरक्मा मेप्नाबेन चाहिँ आलो ताफेङ योफेङ यो चोक्नाङ युप्नाङ वे। तर कन अनि याक्थुङबारे हाजोङहा पुस्ता पुस्ता 10-10 पुस्ता रे एन परिवर्तन लेक्से ये। खले जोगले एन मुधुममा फेदाङमारे र मेजोग मिरोङवा एन अनि तुम्याङ हाङरे चाहिँ एनेन निङवा मेमुचे मेदेसो। खले जोगले आला एनेन आकिभ्याङ तङमा देमा भन्ने कुराहरू पानेन चाहिँ खाइवा। आलो एन ओरक्मा मेप्नाबेन चाहिँ आङ्गा यसो आसोन फेदाङमा कापुभा, खान फेदाङ मैला कापुभा, चित्र सरले कुसिङ्गिनी तुसिमेन ग। फेदाङ मैला लेक्वामा
खान। लेक्वामा है। मोए मो।
खान फेदाङ मैला काठार्या एन्ना यम्बा फेदाङमासे। खान आनुना सुरास येबा, थागु जेठा एन्ना यो। ना ताप्लिजङ खान हाङदेङवा थुवा केबेकपेन साम्मे मेतोङ हुन्ची खान थुवान मेथेक्तुबा खान फेदाङ मैला नु काठार्याले।
Khan are mebatben khepsungele, en orokma memetben chahin tho, mundhummengo thoi bek, Miya Khola aba orokken ni, ti oroki thogo thoi bek lo. Khalle jogule en Taphenge yo, pi en Thotli Sammange yo, yang wa aba raicha, orokmeng megottu, khan ui Mensima sa yoi kebekpa en sammang sik lo.
Mensima sa.
Thotli Sammang ho. Allo kha yo yamo wabhalianu omapma thekmen chahin, अब चित्र सरले ल obhalian kebatang wa. तर khan Taphenge chahin omapma theke aru engyapa. Sangnu यस्तो विधि maktangba wa thiko hajoguba angga ang nisung. Khalle jogule allo en ani mundhummen ang khepsummen nang yade anjogummen allo Tapheng ajogum phedangmen tamanggo yo mangkhuang yung are na himme benggo ati alukang awa thi mejogu khambanggo ha le ya jogu. Amba em heng phetla riye ba ho ani mundhumma kerek na mire mekhepsum de ronggo na ati agi mejogu de rong wa. Alla ani systematic ang chokma anchuktumen alla ha gunaso chokma allo ani chokma kesukpare na phepma landonggo na enggo emdangba nya अर्थ अर्कै लगाएर चाहिँ नि methektonggo mejogu mede rong wa. Allo khan aji khamdangma mebong nello allo angga khan mundhum kerek kubokma kusammaha kusumdo gulingdo kegepa angga mebatnan sang membapa sang, puno memme chahin angga sujab chahin the phelle chokma kesukpa sapma kesukpare ani Yakthungbare memme yoi kedaba sabdaha sapma thema ba enen angga peli phaklo chumsi allo khannang en pongbite metna benggo langen i akeni khana ako khan orokmen ime penang chaji kebatu kusik lore pure, ime pennu orokmengo chuta khanggo AC tangba anggago itungang we ho en ake bhai. So, bhanau ल, nyari ल, yoksung
lo. लु, लु, sewaro, लु। अब ठ्याक्कै हाम्रो पहिलेको yegapchi आदाङबाज्यू प्राज्ञ तथा प्रोफेसर अमर तुम्याङले हात उठाउनुभएको छ। लु, तपाईँको पालो आयो है। हाम्रो यो वरक्मा साम्माङ मुन्धुमको बारेमा डह्रो भिड्दैछौँ। अब तपाईँ हामीलाई अलिकति उतार्नु पर्यो।
कर लक्ते हौ, खेन।
लु, sewaro kerek adangba adangbasiyo.
Sewaro, sewaro.
Iyante konna ani Maruang सरले khan lamdetin खखक मेत्तुङबा फेरि बन्द वयाङ। केसाक्त वयाङ। Hekyang yamo niwa becher छ। हाम्रो डाक्टर चैतन्य सरसँग चाहिँ एकपल्ट कुरा पनि गर्‍यौँ। होइन, के पो भयो हौ, हाम्रो मारुवाङजीको ढोका त खुलेन त भन्ने कुरा पनि भयो।
कहिले, कहिले? हिजो कि अस्ति?
अस्तिको दिन हो कि?
अस्तिको दिन होला।
ए, आसामीहरूसँग थियो, आसामीहरूसँग थियो।
त्यो त पहिले भनेको पनि थियो रहेछ, मैले पनि बिर्सेको थिएँ, भनेको रहेछ। म पनि त्यसरी गोत्तै गोत्तै गर्दाखेरि मलाई पनि अब के पो भयो भनेर जस्तो मलाई पनि त्यसो लाग्यो। म त हिजो मात्रै थाहा पाएँ नि।
अनि त्यसले गर्दा पनि अनि अस्ति हाम्रो चाहिँ अलि अल्टरनेट गर्ने कुरा थियो र त्यता लाग्नुभएछ भन्ठाने मैले चाहिँ। मेरो चाहिँ खास गरी प्रश्न चाहिँ अब अलिकति त्यो हाम्रो चाहिँ यो कालो कुखुराको र अर्को वामाप्मा, वाब्रुक्माको कुराहरू आयो होइन, त्यो उसमा मेरो चाहिँ चासो निको ani wae pim kebongba, त्यो हाम्रो त्यो सिवामा खे थाम kebongba, khen thammenle चाहिँ thebongba भन्ने नि। हामीले चाहिँ अब त्यो अलिकति त्यो के भन्छ, हामीले चाहिँ त्यो एउटा उ नै चढाउनु पर्ने होइन, त्यस्तो नगर्दाखेरि चाहिँ के हुने हो? त्यो हामीले सामान्य रूपमा वे कुलेवाहरूले चाहिँ थेम्माम्बे फुङहा अथवा वे अरू हुन्छ नि त्यस्तो रिप्रेजेन्टेटिभ एकदम अरूले चाहिँ त्यो गर्दाखेरि अरू सामानहरू राखेर गर्दाखेरि चाहिँ के हुने हो भन्ने नि। अब जस्तै यता अब यो पण्डितहरूले पनि अहिले चाहिँ अब धेरै त्यसरी गर्छन् अरे भन्ने हामी सुनिन्छ होइन। हामीले चाहिँ त्यसो गर्दाखेरि कस्तो हुन्छ होला, यसको चाहिँ के छ भनेर हाम्रो विशेष गरेर अब तुम्याङ हाम्रो चित्र आदाङबालाई मेरो चाहिँ एउटा प्रश्न अनि मेरो चासो किनभने अब अहिलेको अवस्थामा यो सिवामाखि थामेन चाहिँ अब त्यति राम्रो पनि लिइँदैन। आल्ल तगङ थाङ्बेन आवेल तक ठिकै थियो। अब अहिले चाहिँ अनि अब हामी सागे जाबे पनि हैन, मासु खाने पनि अब आफैले त मारेर नखाने स्थिति बनि नै सक्यो अब, त्यस्तो भइरहेको छ, होइन? त्यो कारणले कन चाहिँ अलिक कसरी के गर्न सकिन्छ, त्यसको विकल्पहरू के हुन सक्छन् कि ल अब है, त्यो नदिँदाखेरि हुँदै नहुने भन्ने एउटा मेरो चासो नि, एउटा के त्यो हिसाबले प्रश्न, अरू धेरै त केही पनि होइन।
ल
हजुर।
नोगेन। अब तपाईँको त्यो क्वेसन हाम्रो चित्र वानेम आदाङबाज्यूको जानुभन्दा पहिले हाम्रो फेदाङमा नै हुनुहुन्छ बिकेन पालुङमाज्यू, तपाईँ सुन्दै हुनुहुन्छ भने लु हाम्रो कुराहरू कस्तो लाग्यो तपाईँलाई? ए, बिकेनजी आउनुभयो, बिकेन पालुङमा आउनुभयो। तपाईँ म्युट हुनुहुन्छ है, म्युट।
लक्ते हौ।
म कामले गर्दा बोल्नु भ्याएको छुइनँ क्या, ड्युटीमा छु। सुन्दै मात्रै बसेको।
आज त तपाईँ त नबोली नहुने हो, तपाईँ त फेदाङमा हो, यहाँ त फेदाङमा त कोही पो छैन नि त।
बिस्तारै बोल्दै गरौँला न, मुन्धुम सिक्दै।
ल, ल, ल।
होइन।
हुनुहुन्छ चित्र वानेम आदाङबाज्यू, लु आमेते आशा।
अनसङबो कान्छाको मेदेनन नि।
साह्रै कम्प्लिकेटेड क्वेसनहरू पो हामीले छाडेको छौँ है हजुरलाई।
अनसङबो कान्छा मेदेनन नि आइङ्गो।
हो, हो।
खेचिङे एन
वाबङ। ल, यस्तो हो, पहिलो कुरो हाम्रो डाक्टर चैतन्य सरको प्रश्नमा के छ भने, आठ सावा एहाङ मध्येमा एक भाइ चाहिँ इमेहाङ हुनै पर्ने हो। त्यो इमेहाङको त अब पछि नामकरण भएको, त्योभन्दा अगाडि सावा एहाङको नाम त अब अर्कै छन्, अर्का अर्कै। लास्टमा सेछेरे सेनिहाङ, सेछेरे सेनिहाङ चाहिँ आगो पत्ता लगाउने भन्ने कुराहरू छन्, अरू अरूले पनि कुरा गर्छन्। त्यसमध्ये एउटा इमेहाङ पनि त्यो सावा एहाङकै हाँगामा पर्छन्। अनि त्यही सावा एहाङकै हाँगा पेगी फाङसामको हाँगाबाट उँभो अब सिङयोग मुदेनतिर पनि अब कतिजना उँभो गयो, त्यो अब हामीले छुट्याउनु गाह्रो हुन्छ। अनि त्यसमध्येका सन्तानमा अब यो एनेन्जेन थो सेन्दाङ लाही, मिया लाही रे तेत्तुसुबा साम्माङ होइन, साम्माङ होइन। यो चाहिँ के अरे सोदोङ लेपमुहाङको धिङधाङ पुरा सायो गोरा भनेको छ। यो सेवरक पावरकमे सेलेङ टिम्मे भनेको छ। सोदोङ लेपमुहाङले दिएको, सोदोङ लेपमुहाङलाई धिङधाङ पुरा सायो पुरा भन्न साथ यो चाहिँ पेगी फाङसामभित्र पर्ने येमा रहेछ। पेगी फाङसामभित्र पर्ने येमा हो। यसले चाहिँ अब त्यो लाप्चिया अब इमेपाहाङलाई अब लाजु पिला थुबु सेरुवाङ्ग कुमाक्ला वरक, कुभरा वरक यो साङ्गेन्ने फयो तेसु भन्ने मुन्धुममा भेटियो। त्यो चाहिँ अब यो पोखरी चाहिँ ठ्याक्कै अब पत्ता लगाउनु गाह्रो भयो। अब यता फुटलासो वेटलासो वरक भनेको चाहिँ खासै युमापट्टि मात्रै आएको मुन्धुममा भेटियो। अनि अब पर सोदोक वरक भन्ने चाहिँ पक्का सोदोङ लेपमुहाङले प्रयोग गरेको पोखरी हो। सोदोक वरक भनेको चाहिँ पक्का अब यो साधुङे वहङ थुङवामा वहङ भन्ने तमर खोलामा कतापट्टिबाट बग्छ, त्यसको शिरमा पर्छ सोदोङ वरक चाहिँ। अनि त्यो सोदोङे वरक थुङवामा वरक भन्ने हामी चाहिँ अहिले भोलि लुङमा एपा मुन्धुम लाँदा पनि त्यो खोला तर्नै पर्छ, सामसामा गर्दा पनि त्यो खोला तर्नै पर्छ। अनि अस्ति के अरे थेबासामको मुन्धुम लाँदा पनि त्यो तर्नै पर्ने भयो, तर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो खोल्सीको ठुलो महत्त्व छ। त्यसले गर्दा त्यसको शिरमा सोदोङ वरक पर्छ। सोदोङ वरकमा अब कुभरा वरक र कुमाक्ला वरक भनेपछि त्यो चाहिँ ठ्याक्कै त्यो पोखरी चाहिँ अब के अरे कुम्भकर्ण हिमालकै यता के अरे पूर्व दक्षिणतिर पर्छ कि कता पर्छ। अनि सोदोङ लेपमुहाङको क्षेत्र चाहिँ कहाँ, त्यो त्यहाँ सोदोङ लेप्मुहाङ, सोदोङ वरक नै पर्छ भन्ने कुरो चाहिँ मेरो ठम्याइ हो। अनि अब यो त्यसमा चाहिँ घटना भएको हो, त्यसमा चाहिँ अब पात्र तिनीहरू नै हुन्। अनि अब हाम्रो माखिमजीको सोदोङ लेप्मुहाङ क्षेत्र कहाँ पर्यो त भन्दाखेरि त्यही मुरिङला खारिङलादेखि माथि त्यो अब पेगी फाङसामलाई के अरे मुन्धुम दिएको क्षेत्र, अनि ऊ सोदोङ लेप्मुहाङले प्रयोग गरेको पोखरी खल्सी त्यो क्षेत्र नै हो सोदोङ लेप्मुहाङ भन्ने। अब त्यस सोदोङ लेप्मुहाङले कारबार उताउति व्यवहार गर्दाखेरि त्यो इमेपाहाङ त्यो के अरे पावरक पेवरक सावरक सेलेक्टिम्मे भन्ने खालको मुन्धुममा आउने छन्। त्यति बेला हाम्रो सिङयोग मुदेन भन्ने मात्रै, सिङयोग मुदेन भन्ने नामकरण थियो। अब यता नेपालमा चाहिँ पछि अब त्यो के अरे काई लुङधुङ सेम्माहा, अब के अरे नयाँ नयाँ अब संरचना मुन्धुमको अब खाम्बलिङ नाङमा यिनीहरू त्यति बेलै अब सँगसँगै सुरुवात, सावा याहाङको सुरुवातमै सँगसँगै सुरुवात भएको त्यो साम्बाङहरू त्यो तीर्थस्थलहरू हुन्। त्यसैले गर्दाखेरि यो पोखरी चाहिँ सोदोङ वरक हो। अब मिया खोलाको शिरमा चाहिँ इमी वरक भन्ने छ। माया खोलाको शिरमा एउटा के अरे याकवा वरक छ, भूते पोखरी भन्छ, खतरा, त्यो चाहिँ छेउमा जानु हुँदैन। अनि अब तपाईँको काभेलीको शिरमा चाहिँ टिम्बु पोखरी छ, त्यो चाहिँ दिमक जस्तो पड्किने पोखरी अरे त्यो चाहिँ। त्यसलाई टिम्बु पोखरी भनेर अपभ्रंशमा पारेको छ। त्यो चाहिँ ताप्लेजुङ र पाँचथरको सिमानामा पर्छ त्यो टिम्बु पोखरी चाहिँ। अनि अब पोखरीकै कुरा गर्दाखेरि यता नेपालपट्टि भन्दा पनि सिक्किमपट्टि चाहिँ अचम्म अचम्मका पोखरीहरू छन्। मुजुर पोखरी भन्ने छन्। मुजुर पोखरी भनेको बिचमा ठुलो वरिपरि चाहिँ 32वटा सानो सानो पोखरी भएको, पोखरीले कभर गरेको ठाउँहरू छ। अनि लक्ष्मी पोखरी भन्ने छ, त्यहाँ सुनको भालेहरू थियो भन्ने खालको थियो। अनि त्यहाँदेखि उँभो मुजुर पोखरी, त्यहाँदेखि उँभो के के पोखरी, पोखरी धेरै छन्। अब यता हाम्रोतिर चाहिँ यो सङ्खुवासभा जिल्ला र ताप्लेजुङको सिमानाको हिमालतिर चाहिँ जम्मा हेर्नु लायकको चार पाँचवटा पोखरीहरू छन् अरे। सबैभन्दा पुछारमा रहेको पोखरी चाहिँ सभा पोखरी हो। सभा पोखरीको बिचमा चाहिँ अजम्बरी फुलहरू छन्। त्यसैले गर्दाखेरि त्यो सोदोङ वरक एउटा आउँछ। अनि अब इमिपाहाङ, लाप्चेहाङ भनेको चाहिँ सावायाङभित्र पर्छ। अनि यो भोटेहरू पनि पर्छन् जस्तो लाग्छ। अब यसलाई चाहिँ छलफलमा छुट्याउने कुरो हो। पेगी फाङसामभित्र चाहिँ अब यो तामाङ, गुरुङ, मगर, यी थरी, यी जात पनि पर्छन् होला जस्तो लाग्यो मलाई, किनभने त्यहाँ पनि अब धामीहरू प्रशस्तै छन्। सिङसारा फ्याङ्गे साम्बा भनेको चाहिँ जहाँनिर के अरे काठलाई कुँदेर अनि ढेङ्ग्रो बजाउने जान्पाहरू पर्छन्, सिङसारा फ्याङ्गे साम्बा भन्छ तिनीहरूलाई। अनि अब अर्को प्रश्नमा जस्तै यो मुन्धुमले अब कुमाक्ला वा भनेको चाहिँ यो वरक्मा साम्बाङलाई कुमाक्ला वा भनेर भनेको छ यहाँ। अनि कुमाक्ला वा चाहिँ हामी ताप्थेङ वथेङ दिँदाखेरि, मन्साउँदाखेरि सबैको, सबै साम्बाङहरूको अब वरक्मासँग पनि त्यो खान ताप केबेमा साम्बाङ चाहिँ वरक्मा नुवाङ तुम्दुम हेना मुइस्याङ्गो वरक्माको पनि हामीले भागी कुखुरा नै दिनुपर्ने भन्ने खालको भयो। खानेन चाहिँ छ्याङ पिमना बगर अल्ल याप्मी लोक्पा, मेन्साम याप्मी लोक्पालाई अल्ल खुनाइको मेखिम लक्तुबा हो। तर करसाङ अल्ल खा यो घटनारी पोक्छ कुन्छम्माबार मेसेन्दुम देरु, कुन्छम्माबार मेसेन्दुम देरु आङ्गो कुन्छम्माबार मिङसु अल्ल याप्मी लोक्पालको हिङमा कामै हो अल्ल मेसेन्दुम देरु आङ्गो। खुनाइको अल्ल निङसाङ बुक्तुबा हो। कुन्छम्मा बाङ अल्ल सावा युफुङ मेबे Mendenen han Sammangha mendenen hombe kanen jen tapere kheryanggo alla worok mennuang chummet mesi tho, alla Sutlumbo mangennuang chummet mesi khannang mannu पर्ने भो। Yammu alla worok mennuang chummet mesi kha khal guming eng wa sem पर्ने भो भनेर चाहिँ त्यसरी साम्बाङहरूलाई त्यसरी भागी चाहिँ लगाएको हो। तर सुत्लुम्बो माङ, नुदामफुङ माङ, नुदक्सङ माङ यिनीहरू चाहिँ माथि सेन्दाङलाई, मियालाही र तेत्तुस्याङ साम्बाङ मेबोक्सेबा भन्ने चाहिँ हो। अनि अब यसमा चाहिँ अब यहाँको आजको अडियन्स तुतु तुम्याङहरूलाई मैले चाहिँ आज चाहिँ यति नै मैले उत्तर राखेँ। सेवारो।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।